झापा पुगेर फर्केका बालेनलाई बाटैभरि अपार माया।
चोक चोकमा, चिया पसलमा, घर घरमा जहाँ पनि अहिले नयाँ नयाँ पार्टीलाई समर्थन छ, ढुक्क हुनुहोस् होइन।
ट्रेलर मात्रै हो, ट्रेलर मात्रै हो।
ओहो, भनेको
अब देखियो भने तपाईँले झापामा देखिहाल्नु त केपी ओलीले अब के भनिरहेको छ भने अब चुनाव होइन, यो हामीलाई स्वीकार्य हुँदैन, यस्तो अरे उस्तो अरे, त्यो नौटङ्गी।
डराए।
दर्शकवृन्द, रासोपा वरिष्ठ नेता बालेन शाह झापा पुगेर काठमाडौँ फर्किँदैछन्। काठमाडौँ फर्किँदै गर्दा बाटैभरि उनले आम जनताबाट अपार माया पाइरहेका छन्। उदयपुरमा होस् चाहे विराटनगरमा, दोलखामा होस् चाहे सिन्धुपाल्चोकमा, जताततै उनले माया नै माया पाइरहेका छन्।
हामी पुराना पार्टीहरूसँग चाहिँ वाक्क दिक्क भएर हामी अब गगन थापा, विश्वप्रकाश शर्माहरूसँग हामी धेरै आशावादी थियौँ पहिला होइन। उहाँबाट हामी वाक्क दिक्क कोहीबाट भएन, जसरी पनि नयाँ शक्तिलाई ल्याउने हल्ला छ गाउँघरमा र हल्ला होइन, तपाईँ हामीले पनि सबै पत्रकार साथीहरू सल्लाह पनि छ।
सल्लाह पनि छ।
पुरानो पार्टीहरूले अत्याचार गरेर जनताको खुन खुन उम्लिराखेको छ, बुझ्नु भएन। यत्रो अस्ति 60-65 जना मान्छे बच्चाहरू विद्यार्थीहरू मारो, 76 जना मान्छे मारो, किन मारो त विद्यार्थीहरू, बुझ्नु भएन।
76 जना
तपाईँ हाम्रो भाइ बहिनी होइन, यत्रो साल 30-35 सालसम्म त जनताले आशा गरेको थियो नि त, आशा गरे अनुसार काम भएन नि त, भयो त। हामी 20-20 वर्ष अर्काको मुसलको देशमा गएर हामी दुःख गरेर आएको मान्छे अहिले आएर देशमा आएर केही गर्ने स्थिति भयो त, भएन नि।
भनेको ब्यालेन्स।
मेरो बुवा मेरो नेपाली काङ्ग्रेस हो, बुझ्नु भएन। मेरो नेपाली काङ्ग्रेस बुवाहरू हुन्छ, अहिले पनि हुनुहुन्छ।
अहिले पनि
तर म चाहिँ के भन्छु मेरो बुवाहरूलाई, मेरो दाईहरू पनि हुनुहुन्छ सपोर्टिङ नेपाली काङ्ग्रेसै हो मेरो दाईहरू पनि होइन, म नाम चाहिँ लिँदिनँ, तर उहाँ दाई ठुलो सपोर्टिङ हुनुहुन्छ। त्यसो होइन, अब चेन्जको लागि नेपाली काङ्ग्रेस होइन, खुन खुनमा सबैको पार्टीगत गएको छ, त्यो होइन। अहिले परिवर्तनको लागि सबैले सपोर्ट गरेर बहुमत ल्याएर केही न केही परिवर्तन ल्याउनुपर्छ भन्ने मेरो चाहिँ धारणा हो होइन।
पार्टीभन्दा माथि देशलाई राख्नु पर्यो।
पार्टीभन्दा माथि देश होइन।
अब यो सुन्नु न, आवाजमा मात्र कि ध्वनिको माध्यमले मात्र त देश परिवर्तन नहोला, ब्यालेटमा जाँदाखेरि के होला भन्ने हो नि त।
होइन होइन होइन, त्यसरी होइन होइन होइन। हकिकतमा तपाईँलाई कतिपयले भन्छ फेसबुके भोट अथवा फेसबुकेमा के अरे भित्ते भनेको छ, त्यो होइन।
भित्ते प्रधानमन्त्री भन्न थालिसक्यो बालेन शाहलाई।
त्यसो गर्नुभयो भने अझै तपाईँ हामी अझै 20 वर्ष 30 वर्ष पछाडि पर्छौँ होइन। अबको चुनाव जसरी हुन्छ बहुमत ल्याएर रासोपाले जित्नुपर्छ। रासोपा अब हाम्रो हर्क साम्पाङ पनि राम्रो मान्छे हो, तर उहाँको अब केही कुराहरू कमी कमजोरी आएको कारणले गर्दा उहाँलाई चाहिँ आएको भए धेरै आपत्ति थियो होइन।
राम्रो राम्रोलाई टिपेर सरकारमा राख्न सक्यो हो, त्यो अर्को पाटो भयो, जितेर आयो भने।
हर्क साम्पाङको पनि हामीलाई ठुलो समर्थन हो, हामी पनि अझै पनि ऊ पनि नयाँ पार्टीमा आएर मिलेर गरिदिएको भए ठुलो जनताको सबैको फुल सपोर्ट हुन्थ्यो, तर उहाँहरूसँग अलिक कटाक्ष भएको छ अहिले होइन। त्यही कुरा क्या उहाँसँग केही कुरा नमिलेको भने आफ्नो ठाउँमा छ होइन।
ल ल, त्यो ठिक छ। ल, राम्रो राम्रो मान्छे आउनु पर्यो।
राम्रो राम्रो मान्छे आउनुपर्छ, सबै मिल्नुपर्ने हो, तर मिल्नु भएन।
कुलमान घिसिङ छन् काठमाडौँमा होइन, उनीहरू आउनु पर्यो, मिल्नु पर्यो।
पत्रकार साथीहरूले पनि सबैले सपोर्टिङ गर्नु पर्यो। तपाईँहरूले पनि कतिपय पत्रकार साथीहरूले के गर्नुहुन्छ, पैसा खाएर चाहिँ कसैको बारेमा बोल्न लगाउने, के अरे पैसा खाने भित्र त्यस्तो पनि आरोप आएको छ। त्यसो होइन, तपाईँ हामी, तपाईँ हाम्रो बच्चाहरू अब आउने शक्ति होइन, अब राम्रो होस्, देशमा के अरे शान्ति सुविस्ता होस् सधैँभरि।